प्याज लडाउन लागेको,
गाइस।
हाम्रो एउटा कुखुरा चाहिँ कोराल्न बसेको छ यहाँ। हेलो गुड मर्निङ साथीहरू, welcome back to Sansar vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि म आज चाहिँ घरमा बिहान बिहानै उठेर सबै कामहरू गर्न लागिरहेको छु। अनि मेरो बाबु चाहिँ मसँगै उठेको बेला 5 बजे नै। मलाई चाहिँ काम गर्नु नदिएर अहिले म झुलुङ्गामा हालेर हल्लाउँदैछु। ल हेर्नु, बेलुकाको भाँडा पनि त्यत्तिकै छ। अनि यता चाहिँ मैले कुँडो बसालेको छु अनि आँगन बढारेको छैन, यत्तिकै छ हेर्नु। अनि म यति यो सबै काम सकेर, कामधन्दा सकेर अनि हजुरहरू सामु फेरि पनि आउनेछु। साथीहरू, अहिलेलाई चाहिँ बिदा दिनुहोस्। साथीहरू, मैले चाहिँ सबै काम फिनिस गरेर फेरि आइसकेको छु। हेर्नुहोस्, मैले चाहिँ यता बढारेर सिनित्त बनाएँ, बढाएर कुरानी गरेँ, कुँडो पनि पाक्यो, भाँडा पनि माझेँ, यता सिनित्त बढारेँ, गोबर पनि फालेँ, फेरि पनि हगेछ ऊ, थाप्रो देखिरह। काम भ्याएँ। यो कुखुराहरू पनि सबै छोडिसकेँ मैले चाहिँ खोरमा। हाम्रो एउटा कुखुरा चाहिँ कोराल्न बसेको छ यहाँ। गाइस, अब चाहिँ म प्याज लडाउन लागेको। गाइस, म चाहिँ प्याज लडाउन लागेको। यतातिर प्याजको डल्ला ठुलो ठुलो बनाउनको लागि चाहिँ प्याज लडाउन लागेको। प्याजलाई चाहिँ यसरी लडाउने हो। यो लट्ठीले मलाई देखिया भिडियोमा
ओह,
यसरी राख्यो यहाँ, अनि यसरी पल्ट्याङ यहाँ नजिक लिएर आऊ, यसरी पछाडिबाट गर, यसरी मर्काइदिने। यसरी प्याजको डल्लो ठुलो लाग्छ गाइस। ले हेर्नु होला, मैले चाहिँ टिकटकमा देखेर जानेको।
कहिले मुखले भएमा हाल्छन् अन्डा, अन्डा खस्यो भन्नु भएमा मुखले टिपेर हाल्छन् भाँडामा अनि पकाउँछन्। त्यस्तै हो गाइस।
देखिया ले हेर्नु,
भाइरल हुन्छ है ल भिडियो चाहिँ भाइरल।
भाइरल हुन्छ ल, भाइरल बनाइदिनु है गाइस मेरो यो भिडियोलाई।
यो एक मिनटमा सबै।
तिमीलाई गर्न आउँछ यस्तो?
छोड्नु, म एकचोटि गर्छु नि म।
म नगर,
प्लिज प्लिज मम्मी।
फेरि पानी आउने बेला भइसक्यो। अनि फेरि ल मैले चाहिँ यति गरी भइसकेँ, मलाई देखाइदेखाएन भिडियो।
त्यो क्या
मैले चाहिँ यति गरेँ, अब यो पनि गर्नु पऱ्यो पुरै।
एक मिनटमा यति धेरै।
मैले यो अघि गरेको अनि भिडियो बनाउनु चाहिँ यति मात्रै। त्यति देखाइदिउँ हाम्रो प्याज सबै। गाइस, हाम्रो प्याज
हेलो गाइस, हाम्रो प्याज ठुलो चाहिँ कालो कुरा उत्तो सीमान्तको कुरा, यता मम्मी
यहाँ चाहिँ मैले अस्ति पराएको थिएँ, कति ठुलो ठुलो डल्लो लगाइसकेँ क्या, योभन्दा पछि रोपेको।
अनि यता चाहिँ आकाश, कस्तै राम्रो आकाश। मम्मी म गर्छु नि अब।
ल भयो, यी हेर्नु यहाँ कत्रो डल्लो लगाइसक्यो। यो चाहिँ हामीले माघमा रोप्यो, सबैभन्दा लास्टमा माघमा रोप्यो हामीले। डल्लो चाहिँ यहाँ हाम्रो ठुल्ठुलो आइसक्यो प्याज चाहिँ। नचाल नउखाल, उखाल्नु हुन्न भयो।
प्लिज यो चक्लेट खाना छैन कि?
यो होइन, कत्रो ठुल्ठुलो डल्लो लाखा प्याज चाहिँ हामीले रोपेको यति नै हो गाइस।
लु लु निकाल्ने,
अनि के छ त नि हाम्रो मकै
लु चाहिँ निकाले। यो जानु मैले एउटा लिइरहेको छु।
घर लैजाऊ ल। अनि यो प्याजहरू चाहिँ गोडेको छैन, एकचोटि गोडेर लडाउने हो यो चाहिँ। अनि लिचीहरू पनि हेर्नु न, लिचीको पनि फल लागेको छ। यी लिची पुरै लिची, हाम्रो चाहिँ लिचीको दुईवटा बोट छ। अनि यो उखु चाहिँ हामीले यो उखु चाहिँ सार्न राखेको, यस्तो यस्तो भएपछि सार्यो भने राम्रो हुन्छ भनेर यो कालो हो, औषधिको लागि उपयोग।
हाम्रो आँप पनि फलिरहेछ। सबै कुरो यति नै हो गाइस। अनि मैले चाहिँ अब बेलुका खानासाना पकाउनु पर्ने हुन्छ। मेरो भिडियो चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई। हजुरहरूको दिन शुभ बितोस्। प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
ल गर गर,
मेरो कान्छी छोरी पनि खुसी हुँदै प्याज लडाउँदै छिन्।
ल भयो भयो भयो, आऊ, ल भयो।